मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र आज यस सभामा उपस्थित हुनुभएका भद्र महिला तथा सज्जनवृन्द, किराँत बन्धु, सर्वप्रथम त आज सम्मानित हुने व्यक्तित्वहरूमा हार्दिक बधाई दिन चाहन्छु। अर्को कुरो, यो 19औं वार्षिक साधारण सभा तथा छैठौँ अधिवेशनको शुभ अवसरमा तपाईँ सम्पूर्ण किराँत बन्धुहरू र माङहिम व्यवस्था समितिका पदाधिकारी एवं सदस्यहरूमा बधाई ज्ञापन गर्दछु। यो माङहिम तपाईँ हामी सम्पूर्ण किराँतहरूको धरोहर हो। यसलाई आजसम्ममा यो अवस्थामा पुर्याउनमा तपाईँ हामी सबैको योगदान छ। त्यसलाई म प्रशंसीय नै ठान्छु र तपाईँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। आज कार्यक्रम अलिक लम्बिएको जस्तो मलाई लाग्यो। एउटा किताबै बनेको छ जस्तो लाग्छ मलाई यो प्रतिवेदनमा। अब हाम्रो सचिवजीको पहिलो प्रयास होला कि जस्तो लाग्छ। यसै सिलसिलामा मलाई पनि सम्मानपत्र प्रदान भएको छ। विषय चाहिँ तपाईँहरू सबैले सुन्नुभयो नै होला। अब मलाई एउटा एकातिर आज सम्मानित भएकोमा हर्ष पनि लाग्छ, अर्कोतर्फ मलाई एउटा डर पनि लाग्छ। त्यो के भने ममा एउटा मप्रति ईर्ष्या थपिएको जस्तो मैले महसुस गरिरहेको छु। त्यो मैले तितो आज के पोख्छु भने मसँगै आन्दोलन गर्ने सहयात्रीहरूले यो माङहिम सम्बन्धमा मैले किताब लेख्दाखेरि त्यसको पो आफ्नो इतिहास लेखेछ भन्ने मैले साथीहरू पनि फेला पारेको छु। अब मैले लेख्छु, मैले जो जानेको सुनेको बुझेको त्यही त लेख्दैन त हो नि, त्यो मेरो लागि लेखा पनि होइन, सबै किराँतहरूलाई चाहिँ जानकारी होस् भनेर लेख्या हो भन्ने त्यस्तो किसिमको कुरा नपत्ने मेरा सहयात्री साथीहरू पनि रहेछन् भन्ने मैले त्यति मात्रै होइन, त्यो किताब यहाँ बिक्रीमा राख्दाखेरि यही माङहिम व्यवस्था समितिकै पदाधिकारीले म त्यही यस्ता बसेको छु, त्यो मान्छे त्यता बसेको छ, त्यो चासोको बेलामा ठुलो हुल थियो, किताबहरू भकाभक लिन आयो मान्छेहरू, किताब बन्धुहरू। तर त्यो माङहिम व्यवस्थाको समिति मान्छेले के भन्यो त, म त्यहाँ सँगसँगै छु, यस्तो किताब यहाँ छ अरे नि त हौ, यो माङहिम व्यवस्था समितिमा जानकारी राखेको किताब छ अरे भन्दा के हुन्छ छैन भन्नु पऱ्यो। यो ईर्ष्या गर्नुपर्ने कुरा के हो? म त अहिलेसम्म मेरो 5 पुस्ताले नै यो माङहिम व्यवस्था समितिको लागि लडेर खडेर म एउटै पनि म चाहिँ यो अब यो प्रजातन्त्र आइसकेपछि पनि 2067 सालदेखि पञ्चायत व्यवस्थाको त्यस्तो बेलामा पनि म एक्लैले पनि सङ्घर्ष गरेर यहाँ आइसकेँ। पछिबाट मात्रै यो चार किराँतले संस्थालाई लिएर पछि मात्रै यो माङहिममा चाहिँ के अरे धार्मिक भवनको मान्यता पायो। यो मैले आफैले गरेको अथवा हामीले गरेको कुरालाई म जस लिनेतर्फ म जान्न। त अघि नै मैले यहाँसँग निवेदन गर्छु, हामी सबै किराँतहरूले योगदान गरेको र आज यो अवस्था आएको चाहिँ। तर यहाँ आफ्नो आफ्नो डम्फु आफै बजाउने पनि बानी रहेछ, कसैलाई पदै मात्रै चाहिएको छ यहाँ। अब यस्तो यस्तो किसिमको भइरहेछ। तर जे होस्, म त के भन्छु भने हामीले हाम्रो किराँत बन्धु बिचमा मलाई विरोध गर्ने मान्छेको अनुहार हेर्नु पऱ्यो भने बरु मेरै आँखा फुटाउँछु भन्ने किसिमको चाहिँ सोचाइ राख्नु भएन। र गर्ने मान्छे माथि पुग्योमा त्यसलाई खसाल्ने काम चाहिँ गर्नु भएन, उसको प्रशंसा नै गर्नुपर्छ। त्यो हो मानवताको नाताले म चाहिँ त्यसो भन्छु। मलाई त्यो भनेको दुःख पनि छैन। हात्ती लसिँदै गर्छ, कुकुर फुक्दै गर्छ। आफूले गर्यो काम यसो गर्यो त्यसो गर्यो किन भन्नु पर्यो? देखेकै छ, नदेखे पनि एउटा अन्तर्यामीले देखेको होला नि त। म त्यसरी चित्त बुझाउँछु कि मैले यो गरेँ त्यो गरेँ यहाँ त्यहाँ गरेँ भन्ने कुरा छैन। अब यहाँ के के कुरा यहाँ लेखेको रहेछ, यहाँ गरेँ त्यहाँ गरेँ भन्ने कुरा त्यो तपाईँहरूले सहयोग गरेको हुनाले भएको, मैले गरेको होइन है। म त यसो भन्न चाहन्छु, मेरो आज साधारण सभा छ सामुदायिक विकास केन्द्रको, त्यसकारण मैले अध्यक्षज्यूलाई नम्र निवेदन गरेर अलिकति मलाई चाँडै बिदाबारी गर्ने काम गर्नुहोस् न भनेको हुनाले म अलिकति पहिले अगाडि बोलिदिएँ क्यारे। धेरै कुरा मेरो बोल्नु छैन, मनमिटाउ नगरौँ। हामी सम्पूर्ण किराँत बन्धुहरू मिलेर कसरी हो यसलाई चाहिँ के अरे जगेर्ना गर्ने काम गरौँ। अब हाम्रो त पालो पुगिसकेको छ, अब आउने पिँढीले यसलाई अझ राम्रोसँग गराएर लैजाउँ। पुरानो कार्य समितिलाई उसले गरेको कार्यप्रति धन्यवाद दिँदै यो अधिवेशनले अझ तीभन्दा खारिएका पदाधिकारीहरूको चयन गरोस् भन्दै म यहाँसँग बिदा माग्दछु र यो साधारण सभाको कामना गर्दछु।
म चाहिँ यहाँहरूसँग यो 19औं वार्षिक साधारण सभा तथा छैठौँ अधिवेशनको सफलताको कामना गर्न चाहन्छु। अब हामी चारटा किराँतीहरू, अरूले पनि अब 7-8 वटा जातिहरूले पनि हामी किराँती हौँ भन्दैछन्, उनीहरू पनि अब हामी सहभागी हुन्छौँ भनेर जिरेल, हायु, सुरेल, बराम लगायतका हिमालहरू पनि हामी सहभागी हुन्छौँ भन्दैछन्। अब त्यसमा पनि हामी अलिकति फराकिलो भएर सबैलाई समेट्ने प्रयत्न र कोसिस गरेर हामीले जानुपर्दछ। म पनि यहाँ सानो हात्तीवनमा करिब 39 सालदेखि म अलिअलि सहभागी हुँदै आएँ। पछाडि यो स्थापना गर्नको लागि आफ्नो तर्फबाट र म त्यतिखेर किराँत राई आयोखामा थिएँ, त्यहाँ चाहिँ हामीले जे जति सहयोग गर्न सकियो त्यो हामी गरिराखेका छौँ। आजसम्म जो जसले जे जति योगदान गर्नुभएको छ उहाँहरू धन्यवादका पात्रहरू हुनुहुन्छ। उहाँहरूले नै गर्दाखेरि यो संस्था हामी यहाँ चाहिँ सानो फुसको छाना लाएर, परालको छाना लाएर राखेका थियौँ। आज यो हामीले चाहिँ अलिकति राम्रो बस्न हुने किसिमको ठाउँ हामीले बनाएका छौँ र सबैलाई हामी अब बन्ने समिति राम्रो बन्न सकोस्, त्यसले सबैलाई समेट्न सकोस्, अपनत्व ग्रहण गर्न सक्ने वातावरण बनोस्। अहिले चाहिँ अलिकति स्थितिहरू अघि अब उपाध्यक्षले पनि स्वागत मन्तव्य दिँदाखेरि निकै लामो दिनुभयो। स्वागत भनेको सबैलाई जो जो आयो स्वागतै भन्नुपर्नेमा खोइ के के दिँदै हुनुहुन्थ्यो हो कि म अलिक बुझ्दिनँ। अब तपाईँको फेल भए मान्छे परियो, त्यसो भएको हुनाले यस्तो पाराले गयो भनेदेखि मान्छेहरू नजिक होइन टाढो हुँदै जान्छ। र योभन्दा 22 दिन अगाडिको शनिबारमा हाम्रो कल्याण सङ्घको अध्यक्ष शम्भु राईले भन्नुभएको थियो, अब भनेको सबै अटाउने हो भने तपाईँको चक्रिय प्रणाली पालैसित पो गर्ने हो कि अब गर्दै जाँदाखेरि भन्ने कुराहरू राख्नु भएको थियो। त्यहीँदेखि अलिकति कुरा गर्दाखेरि हाम्रो रातो पिरोको कुरा उमा पनि आएको थियो, होइन, अलिकति रातो पिरो पनि भएको थियौँ। तपाईँ हामीले यही सभा सम्मेलनमा हो छलफल गर्ने, विचार विमर्श गर्ने अनि सही कुरा निचोड निकालेर हामी अगाडि बढ्ने हो। अब हामीले एक आपसमै खिचातानी गऱ्यौँ र एकले अर्काको नेतृत्व हामीले स्वीकारेनौँ भने यो ठाउँलाई अरूले हस्तक्षेप गरेर लान्छ। हामी हेरेका हेरेकै हुन्छौँ। हाम्रा चाहिँ किपोटहरू, हाम्रा जिम्माहरू, हाम्रा भएका नाउँ नामेसाहरू आज किन मेटिए? कति त हाम्रै कारणले हो। सत्ताको चाहिँ चाटुकार भयौँ होला, हामी के भयौँ होला, त्योतिर पनि हामीले मनन गर्नुपर्ने हो कि नमन गर्नुपर्ने हो कि सोच्नुपर्ने हो कि भनेर म यहाँसँग आग्रह गर्छु। र कतिले उहाँले त अघि उपाध्यक्षले भन्नुभयो, कसैले भनेको मान्नु, हामीले खाली राखेका गुरु योजना बनाएको छौँ। गुरु योजना बाहेक एक इन्ची तलमाथि हामी गयौँ भने पछाडि हामीलाई तपाईँको आउने पिँढीले यो कङ्क्रिटको थुप्रो बनाइस्, यो के हो भनेर। यस्तो बिल्डिङ त पैसा उनीहरू अहिले अरबपति करोडपति किराँतीहरू पनि छन्, बनाउन सक्छन् होइन, तर हामीले कसको लागि गरेका छौँ? आउने भावी सन्ततिको लागि गरेका छौँ। त्यसर्थ म यहाँहरूसँग साह्रै अनुरोधका साथ गर्छौँ। अब हाम्रो याक्थुम्बा मित्रहरूले चाहिँ हाम्रो दयाप्रसाद साहबले 3 टर्म गर्नुभयो, तपाईँको त्यस पछाडि शिवकुमारले गर्नुभयो होला लिम्बूले, त्यस पछाडि उहाँले गर्नुभयो। अब भनेको पालो गरेर अरूसँग पनि लगेर सबले हातेमालो, हामी समितिमै नबसे पनि जति गर्ने योगदानहरू हामीले गरेर गएका छौँ। अब समावेशीको कुराहरू आइसकेका छ, संविधानमा पनि समावेशी भन्छौँ, तर हामीमै आफैमा असमावेशी र हामी आफैमा चाहिँ उ गर्न थाल्यौँ भनेदेखि एक ठाउँमा हामी अट्न सक्दैनौँ। हाम्रो किराँतीहरूले गरेको जुन राम्रा कुराहरू छन् ती कुराहरूलाई हामीले चाहिँ तपाईँको अवलम्बन गर्न सक्दैनौँ र हाम्रो पुर्खाहरूले हामीलाई धिक्कार्नेछन् आउने भावी सन्तति। तपाईँ हामीले भनेको यी सबै अहिले भनेको तपाईँको दस्तावेजीकरण गर्दै लाने हो। किन भन्नुहुन्छ भने अहिलेको ग्लोबलाइजेसनले विश्व सानो भइसकेको छ, भूमण्डलीकरण अथवा चाहिँ त्यसले गर्दा सानो भइसकेका छौँ। त्यो सानो भइसकेकोमा तपाईँको हाम्रो संस्कार संस्कृतिहरू जति जे भने पनि हामीले अब दस्तावेजीकरण गर्दै राख्ने मात्र हो। कति हाम्रो छोराछोरी मेरै पनि बोल्दैन, म राई लिम्बूको छोरी बिहा गरेँ, अब तपाईँको छोराछोरी यता न उताको अब समस्या भाषामा। त्यसले गर्दाखेरि अब भाषा संस्कार संस्कृतिहरू पनि कति हामीले आफ्नो ठाउँमा दस्तावेजीकरण गरेर लगेर यो थियो है, अनुसन्धान गर है, खोज है भनेर हामीले राखिदिनु। त्यसरी नै अक्षय कोष साथीहरूले अघि राख्नुभयो, राजबहादुरको पहलमा भनेर 13 लाख भएको छ। सबैलाई हामी अनुरोध गर्छौँ 1-1.5 करोड बनाऊ, त्योबाट भयो भनेदेखि 10-20 लाख चाहिँ वर्षको ब्याज मात्र आयो भने त्यसले हामीले कार्यालय मान्छे राख्न सक्छौँ। त्यस पछाडि तपाईँको चाहिँ जो फेदाउवा नासो तपाईँको चाहिँ नाच्छौँ जे जे भन्छौँ होइन, तीहरू पनि हामी राख्न सक्छौँ। र सबैले तपाईँहरूलाई नढाँटी भन्ने हो भनेदेखि कतिपयमा राई र अन्यहरू आउनलाई चाहिँ कतिपयमा हिचकिचाहट छ। म सधैँ आइराखेको हुन्छु, होइन हो अरू नै छ, ऊ छन् ऊ नै फेदाउवाहरू भन्ने होइन हौ। सबैले हामीले अर्कोलाई भएन भने हाम्रो किराँतीलाई हामीले स्वीकार्दैनौँ भने अर्कोलाई नस्वीकार्ने कुरो हुन्छ भनेर पनि मैले कति भनेको छु। त्यसो भएकोले मेरो चाहिँ आग्रह र अनुरोध, हामीले सर्वसम्मत गरेर लगेर जो जसले जहाँदेखि जति सक्छौँ यो चाहिँ भवन बनाउनुको लागि सकिन्छ। एउटाले तपाईँको 100 सिमेन्ट बोरा सिमेन्ट दिने हो, तपाईँको 2-4 ट्रक इँटा दिने हो, सक्दैनौँ भनेदेखि 1 इँटा दिने हो, सक्दैनौँ भनेदेखि विरोध नगर्ने हो। तपाईँ हाम्रो जो जो अगाडि खट्नुभयो, हाम्रो आदरणीय यस समितिमा हुनुभएको मित्रहरू, उहाँहरूकै देनले गर्दा यति भएको छ। अब हामीले भनेको यति गइसकेपछि सिस्टमेटिक उसले चाहिँ गुरुजन अनुसार हामीले गयौँ भने आउने भावी सन्ततिहरूले पनि हाम्रा अग्रज त कति दूरदर्शी रहेछ हौ, आफैलाई मात्रै होइन हामीलाई पनि पो बाँकी राखेछन् हौ भनेर भन्ने बनायौँ भने अब हाम्रो लागि होइन, भावी सन्तति र अन्य समुदायको लागि पनि हामीले गर्नुपर्ने बेला आएको हुनाले मैले यहाँहरूलाई यो कुरा राखेँ। कति यहाँहरूलाई अपाच्य हुन सक्यो होला, यसको लागि म यहाँहरूसँग माफी माग्छु, किनभने यथार्थ हो। मैले यो भने कतिपय कुरा चाहिँ यथार्थ हो। हामीले चाहिँ सबैलाई चाहिँ उ गऱ्यौँ भने अब हामी चारटैलाई चाहिँ पालैपिलो गर्दै लग्यौँ भनेदेखि अर्को आउनेहरू होइन, अघि भने जिरेल, सुरेल, हायु, धामी, ऊ जे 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 छन्, धामी भनेको छु, थामी होइन, उनीहरूले पनि हाम्रो पनि हो भन्ने खालको हामीले उहाँहरूलाई बनाउन सक्यौँ भने हामीमा महानता होला, होइन भनेदेखि हाम्रो सानो कुवाबाट हामी बाहिर निक्लिन सक्दैनौँ। त्यसो भएको हुनाले जो जसले जति गरेका छौँ, गर्नुभएको छ, यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ भन्दै कुरा राख्ने क्रममा कमी कमजोरी भएमा माफी चाहन्छु। यसको सफलताको कामना गर्दछु। यस्तो सभा चाहिँ तपाईँको हजारौँ हुन सकोस्, सयौँ हुन सकोस् भन्दै म बिदा लिन चाहन्छु। सेवारो सेवा नमसेवल सेवायो।
धन्यवाद सल्लाहकार राजबहादुर राईज्यू र
ए कसको बोकेर लिएर आयो?
आफ्नो भनाइ राखिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू योगराज वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सानो हात्तिवन किराँत माङहिम व्यवस्थापन समितिको यो साधारण सभा र साथै अहिले अब हामीमा अधिवेशनको पनि अवसर परेको छ। यस अधिवेशनको उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका व्यवस्थापन समितिका अध्यक्षज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ आमन्त्रित अतिथिज्यूहरू र यहाँ उपस्थित यस व्यवस्थापन समितिका शुभचिन्तक सदस्य महानुभावहरू र भर्खरै सम्मानित हुनुभएका यसभन्दा अगाडि यस व्यवस्थापन समितिका अग्रज, अझ भनौँ यो माङहिम व्यवस्था के अरे माङहिमलाई व्यवस्थित गर्दै ल्याउने, माङहिमलाई मात्र नभनौँ सानो हात्तीवनलाई नै व्यवस्थित गर्दै ल्याउनु हुने अग्रज व्यक्तित्वहरू जसको महत्त्वपूर्ण योगदान रहेको छ, जसको महत्त्वपूर्ण योगदानको कारण आज हामी यो वनलाई मनोरम बनाउन सफल भएका छौँ, धार्मिक आस्थाको एउटा केन्द्रको रूपमा विकसित गर्न सकेका छौँ। अझ भन्नुपर्दाखेरि काठमाडौँ उपत्यकामा हामीले एउटा धार्मिक आस्थाका साथ एउटा मनोरम के भन्छ केन्द्रको रूपमा भिजिट गर्ने ठाउँ कुनै छ भने यो सानो हात्तिवन माङहिम व्यवस्था के अरे वनलाई बनाउन सफल भएका छौँ। त्यसमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने व्यक्तित्वहरूप्रति म उहाँहरूको प्रशंसा गर्न चाहन्छु, उहाँहरूको के भन्छ जुन महत्त्वपूर्ण योगदानप्रति आभार प्रकट गर्न चाहन्छु र म उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज जो व्यक्तिहरूलाई हामीले सम्मान गऱ्यौँ उहाँहरूकै फेरो समाएर यो वनमा मैले लगभग 43-44 सालतिर यो धुलो वन थियो त्यतिखेर होइन, त्यतिखेर यहाँ हामी संसारी पूजा गर्ने, संसारी पूजा गर्ने भनेर आउँथ्यौँ र त्यस्तो पूजाहरूबाट हामी के भन्छ प्रभावित हुँदै त्यस्तो पूजाहरू सम्पन्न गर्दै अनुष्ठानहरू सम्पन्न गर्दै आज हामी उहाँहरूलाई नै प्रशंसा गर्नुपर्ने एउटा प्रमाणपत्र हस्तान्तरण गर्ने क्षणमा पुगेछौँ। मैले भन्नु खोजेको के भने हाम्रो एक पुस्ताले यो वन के अरे यो वनलाई यो अवस्थामा संरक्षण गर्यो, व्यवस्थित गरेर ल्यायो। अघि पूर्ववक्ता मन्जु ल्याक्थुम्बाले पनि भन्नुभयो यो 1905देखि यो वनको कथा यहाँ जोडिएर आउँछ, उहाँहरूको झन्डै 3 पुस्तादेखिको कथा के जोडिएर आउँछ। उहाँहरूको नभनौँ, यो तिखी देवलमा बस्नुहुने लिम्बू, राई, इभन मगरहरू पनि जति पनि मतवालीहरू छन्, केही त यसो खस आर्यहरू पनि मिसिएर तत्कालीन समयमा यो ठाउँमा संसारी पूजा गर्न आएको कथाहरू हामी सानैदेखि सुनि ल्याएका थियौँ। अझ यो वनको कुरो के भन्छ भने एक समय यो वन हरियाली थियो, यो वनको संरक्षण नहुँदाखेरि यो डाँडा नाङ्गै भयो। यो डाँडा नाङ्गै भइसकेपछि त्यसमाथि चिन्ता व्यक्त गरेर यसलाई संरक्षण गरिरहने यी किराँती समुदायहरू हैन, किराँती जातिहरूलाई फेरि यो वनको संरक्षण र सम्वर्धनमा सहभागी गराउने चासो व्यक्त भएपछि फेरि यो उर्लेर आएर एउटा हरियाली वन के अरे बनेको कथाहरू पनि हामीले सुनिआएका छौँ। यसरी यो वन एउटा धार्मिक आस्थाको रूपमा अहिले मनोरम एउटा के भन्छ केन्द्रको रूपमा जसरी विकसित भएको छ, यसमा हाम्रा अघिल्लो पुस्ताहरूको महत्त्वपूर्ण योगदान रहेको छ हैन। त्यसको लागि उहाँहरूप्रति हामी नतमस्तक हुनै पर्दछ र उहाँहरूप्रति हामीले कृतज्ञता ज्ञापन गर्नै पर्दछ। अहिले आएर हाम्रो पुस्ता यो ठाउँमा आइपुगेका छौँ र हाम्रो पुस्ताले यो जिम्मेवारी लिनुपर्ने अवस्था आएको छ। तर मलाई एउटा चिन्ता लाग्छ, हिजो हामीले फेरो समात्दै यहाँ आउँदाखेरि हामी एउटा पुस्ता थियौँ, अहिले त्यो पुस्ता हामीमा एकदमै कम देखिरहेको छ। त्यही कारणले गर्दाखेरि आगामी दिनमा जसरी अहिले हामी नेतृत्व लिएर यो ठाउँमा के भन्छ अलिक व्यवस्थित गर्ने, सहभागी हुने र फेरि यो पुस्ताको कामलाई सम्हाल्दै लाने एउटा हामी एउटा पुस्ता देखा पऱ्यौँ भने आगामी पुस्ता त्यो ढङ्गले देखा परिरहेको छैन। यो चाहिँ हाम्रो भाषिक कारणले पनि चिन्ता भइरहेको छ, सांस्कृतिक कारणले पनि चिन्ता भइरहेको छ, यो सामाजिक सांस्कृतिक गतिविधिको गर्ने हिसाबले पनि चिन्ता भइरहेको छ। तरै पनि अब देश अहिले जुन चाहिँ एउटा समावेशी चरणमा प्रवेश गरेको छ, बहुलतामा प्रवेश गरेको छ, देशले त्यो नीति लिइरहेको सन्दर्भमा त्यसलाई व्यवस्थित गर्दै जाला, तर हामी आफैले पनि के अरे प्रयास गर्नुपर्ने, मेहनत गर्नुपर्ने ठाउँहरू छन् र त्यो चिन्ता चाहिँ हामीले के भन्छ लिएर अब कसरी अगाडि बढ्नुपर्ने होला भन्ने चाहिँ मलाई लागिरहेको छ। अब यो सार्वजनिक स्थल हैन, हामी एन्थ्रोपोलोजीमा के भनेर पढ्छौँ भने एउटा यो common commodities, common places, common कमोडिटिजको बारेमा पढ्छौँ। कहिले कहिले यो साझा कुराहरू साझा अर्थमा के अरे पुरै बिग्रेर पनि जान्छन्, कहिले साझा कुराहरू साझा अर्थमा राम्रो भएर पनि जान्छन् भन्ने दुइटै के अरे बहस र छलफल छ। यो हाम्रो साझा थलो हो। यो साझा थलोलाई व्यवस्थित गर्नको लागि हिजोको हाम्रो पुर्खाहरूले यो संसारी पूजा गर्दै ल्याउने समूह भयो। काठमाडौँ उपत्यकामा तपाईँ हामीहरू फेरि पछिल्लो समय बसोबास गर्न थाल्यौँ, विभिन्न हाम्रो समुदायगत सङ्गठनहरूमा सङ्गठित भयौँ। त्यो समुदायमा सङ्गठित भएका संस्थाहरूको प्रतिनिधित्व गरेर र त्यो प्रतिनिधित्वहरू पुरानो व्यक्तिहरू जो यसलाई संरक्षणमा लाग्नुभएको थियो त्यो व्यक्तित्वहरूको सहभागितामा अहिले यो व्यवस्थापन समिति बनेको छ र त्यही व्यवस्थापन समिति मार्फत यो अहिले सानो के अरे यो वन र यो मन्दिर व्यवस्थित हुने, संरक्षित हुने यस्ता के अरे केही सरल सहज संरचनाहरू निर्माण गर्ने प्रक्रियाहरू अगाडि बढिरहेको छ। तपाईँ हामीलाई यो साझा थलो लागेपछि कसैलाई एउटा मनमा यो बनाए राम्रो होला भन्ने लाग्न सक्छ, अर्कोलाई यो बनाए होला भन्ने राम्रो के भन्छ एउटा लाग्न सक्छ, तेस्रो व्यक्तिलाई अर्को बनाए राम्रो होला भन्ने लाग्न सक्छ। मान्छे हामी विविध विचारको कारणले नै हामी यो विवेकशील प्राणी हौँ भन्छौँ। यो आफ्नो आफ्नो विचारहरू सबै एकै ठाउँमा सम्पादन गर्दाखेरि विभिन्न समस्याहरू देखा पर्न सक्छन् हैन। त्यस सन्दर्भमै हो एउटा साझा योजना बन्नुपर्छ, साझा के अरे छलफलहरू हुनुपर्छ र अनि त्यो योजना बनिसकेपछि त्यो योजना बनाएपछि त्यो योजना अनुसार अगाडि बढौँ भन्ने एउटा साझा सहमति बन्न सक्छ। त्यही कारणले अहिले यो सानो हात्तिवन माङहिम व्यवस्थापन समितिको हाम्रो यसलाई कसरी विकसित गरेर लाने हैन, यसको कसरी संरक्षित गरेर लाने भन्ने सन्दर्भमा हामीसँग गुरु योजना छ। यो गुरु योजना निर्माण गर्नमा अहिलेको तत्काल के अरे यो भइरहेको व्यवस्थापन समिति भयङ्कर धन्यवादको पात्रहरू हुनुहुन्छ र त्यो गुरु योजना अब आइसकेपछि त्यो गुरु योजना निकै मेहनतका साथ बनेको छ। तपाईँ हामी सबै त्यसमा छलफलमा पनि सहभागी भएका छौँ। अब चाहिँ त्यो गुरु योजना अनुसार हामी यो वनलाई संरक्षण, यो मन्दिरलाई व्यवस्थित गर्दै अगाडि बढ्न सक्यौँ भने सबैको साझा मत हुन सक्छ, सबैको मन मिल्न सक्छ र काम राम्ररी अगाडि बढ्न सक्छ। विभिन्न त्यही गुरु योजनालाई आधार बनाएर अगाडि बढ्नुपर्छ।
भन्ने म आफ्नो मन्तव्य पनि राख्न चाहन्छु। र त्यसरी अगाडि बढ्यौँ भने यो अघिल्लो समयमा नै सबैको के अरे सहभागितामा बनेको गुरु योजना अनुसार भएको कामहरू अगाडि बढ्दै जाँदैछ भन्ने मान्छेहरू पनि सहमत हुँदै जाने स्थिति बन्न सक्छ। त्यही कारणले गर्दाखेरि यो गुरु योजना हाम्रो एउटा राम्रो सम्पत्ति हो, राम्रो दस्तावेज हो, राम्रो योजना हो। यसको आधारमा अगाडि बढाउँ भनेर म अनुरोध पनि गर्न चाहन्छु। र हामीले विचार बनाउँदा पनि गुरु योजना अनुसार बनेको हो, त्यही कारणले यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने विचार बनाउन, मत दिन पनि हामीलाई सहज हुन्छ। जो अहिले यो बाहिर हामी सङ्गठनमा छौँ, बाहिर संस्थामा छौँ, तर यो संस्था के अरे यो व्यवस्थापन समितिमा हामी प्रतिनिधिहरू पठाउँछौँ। त्यो प्रतिनिधि पठाउने संस्थाहरूलाई पनि यो अर्थमा बोल्न, मत दिन र के भन्छ कुनै पनि ठाउँमा यसका साधन स्रोतहरू खोज्नको सन्दर्भमा हामी यो मत दिन हामीलाई पनि सरल हुन्छ, सहज हुन्छ। त्यही कारणले यसको आधारमा अगाडि बढौँ भनेर म आफ्नो कुराहरू राख्न चाहन्छु। अर्को कुरो, हामी संस्थामा लागेको तपाईँ हामी सबैको आफ्नो आफ्नो अनुभव छ। संस्थामा सक्रिय हुने, निष्क्रिय हुने, को सक्रिय हुन्छन्, को निष्क्रिय हुन्छन्, कस्ता साथीहरू काम गर्छन्, कस्ता साथीहरू काम गर्दैनन् भन्ने कुराहरू तपाईँ हामीलाई तमाम थाहा छ, होइन? सबै हामी अनुभव छ यसमा। र कतिपय साथीहरू अब 20-21 जनाको समिति बने पनि काम गर्ने निश्चित 5-6 जना मात्र हुन्छन् भन्ने कुराहरू पनि हामीसँग अनुभवहरू छ। त्यही कारणले गर्दा संस्थालाई अगाडि बढाउनको लागि जो जेन्युनली र जो के अरे खटिरहनु भएको छ र एकदमै त्यो गुड इन्टेन्सनका साथ खटिरहनु भएको छ, उहाँहरूलाई प्रोत्साहित गरौँ, उहाँहरूलाई अगाडि लगाएर काम गरौँ। साथसाथै अर्को पुस्ता पनि त्यहाँ सँगसँगै राखौँ र कामहरू अगाडि बढाउँदै जाउँ भन्ने लाग्छ मलाई। र सक्रिय साथीहरूलाई अझै पनि प्रोत्साहित गरेर कामहरू अगाडि बढाउँदै जानको लागि हामी लागौँ भन्ने म आफ्नो कुराहरू राख्न चाहन्छु। तपाईँ हामीलाई यहाँ यो एउटा दृश्यले पनि के भनिरहेको छ भने वास्तवमा साधारण सदस्यहरू के अरे साधारण सभाहरू अथवा अधिवेशनहरू त्यो समितिका आजीवन सदस्यहरू, संरक्षक सदस्यहरू, विशिष्ट संरक्षक सदस्यहरू हैन, उहाँहरूको बहुमत सदस्यहरूको उपस्थितिमा मात्र त्यो सभा सम्पन्न हुँदा विधि सम्मत हुन्छ। तर हामी जुन जुन संस्थामा काम गरिरहेका छौँ त्यो ढङ्गले त्यो समितिका आजीवन सदस्यहरू, संरक्षक सदस्यहरू, विशिष्ट संरक्षक सदस्यहरूको उपस्थिति हामी देखिरहेका छैनौँ र भइरहेको अवस्था छैन। यसमा दुईटा कुरा हुनसक्छ। एउटा समितिका सदस्यहरूले अधिकतम विश्वास गरेर यी बुढापाकाहरू जो लागिरहेका छन्, यी बुढापाकाहरू लागिन्जेलसम्म हामीले कुनै चिन्ता गर्नु पर्दैन। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई विश्वास गरेर उहाँहरूलाई यो के भन्छ यो वातावरण दिउँ भन्ने पनि हुनसक्छ। अर्को कुरो, तपाईँ हामीले जे गरिरहेका छौँ उहाँहरूले चाहिँ सकेको सहयोग गर्ने, त्यसमा सहभागी नहुने, यसले तपाईँ हामीलाई सधैँ काम गर्नलाई दुःख दिइरहन्छ है, दिन चाहिँ यो दोस्रो सोचले। तरै पनि एउटा उहाँहरूको विश्वास, उहाँहरूको के अरे भर हामीमाथि भएको हुनाले उहाँहरूको त्यो विश्वास र भरलाई अझ संरक्षित गरौँ, अझ व्यवस्थित गरौँ, अझै धोका नदिकन कामलाई राम्ररी अगाडि बढाउँदै जाउँ। र यो हाम्रा जो हामी समितिमा संलग्न छौँ त्यो समितिहरूले अझै त्यो तत्कामको लागि अझै व्यवस्थित भएर अगाडि बढौँ र भन्ने म आफ्नो कुराहरू राख्न चाहन्छु। अब म अन्तमा पुनः म अग्रजहरूको सम्मान गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। जति पनि समितिहरू बने, अघि लामो कार्यकाल के भन्छ समितिहरू बने, यो व्यवस्थापन समिति स्थापना कालदेखि हालसम्मको समितिहरूको सबैको नामहरू उहाँहरूले प्रस्तुत गर्नुभयो। त्यो समितिहरू सबैले जति योगदान गर्नुभयो उहाँहरूको प्रशंसा गर्न चाहन्छु। र अब आउने समिति हैन, यो जुन चाहिँ के अरे एउटा नयाँ समिति आउँदैछ, बन्दैछ, त्यो समितिलाई पनि म शुभकामना दिन चाहन्छु। यो नयाँ समितिमा पनि म आफ्नो संस्थाको एउटा अनुभव के पनि के अरे सेयर गर्न चाहन्छु भने सबै नयाँ ल्यायो भने पनि काम गर्दैन। त्यही कारणले गर्दा सधैँ पुरानो भयो भने पनि नयाँ पुस्ता जन्मिँदैन। त्यही कारणले यो 60-40 को कुरो, 60% नयाँ भयो भने 40% पुरानोहरू बसेर अझ काम गर्ने पङ्क्तिलाई बिस्तारी नेतृत्व दिएर अगाडि बढ्यौँ भने संस्था समिति चाहिँ अझ प्रभावकारी र विश्वासिलो हैन, विश्वासिलो हुँदो रहेछ भन्ने हाम्रो अनुभव छ।
यस 19औं वार्षिक साधारण सभा तथा छैठौँ अधिवेशनका प्रमुख अतिथिज्यू, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष, हाल भालवाला केन्द्रीय अध्यक्ष योगराज बनेमज्यू, साथै म एकमुष्टमा सबैलाई भने सबै सल्लाहकारज्यूहरू र चारै संस्थाबाट आउनुहुने संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र अक्षय कोष दाताज्यूहरू, आजीवन सदस्य, संरक्षक सदस्य, विशिष्ट संरक्षक सदस्यज्यूहरू र आमन्त्रित दाजुभाइहरू, दिदीबहिनीहरू सबैमा मेरो तर्फबाट अनि यस समितिको तर्फबाट तपाईँहरूले आफ्नो अनेकौँ कार्यव्यस्तताको बावजुद पनि यसलाई प्रायोरिटी सम्झेर आइदिनु भयो र हाम्रो निमन्त्रणालाई तपाईँहरूले स्वीकार दिनुभयो र यो माङहिम प्रति तपाईँहरू एकदमै भित्र अन्तरात्मादेखि नै एकदम माया गर्ने गरेर तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई हाम्रो समितिको तर्फबाट धेरै धेरै स्वागत, हार्दिक लुङमेन्दिङ स्वागत गर्दै धन्यवाद टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। सर्वप्रथम त म के भन्छु भने अघि नै हाम्रो कोषाध्यक्ष र सचिवबाट धेरै लामो प्रतिवेदनहरू सुनिसक्नुभयो र यो सानो हात्तिवन माङहिम व्यवस्थापन र यहाँ माङहिम निर्माण हुनुभन्दा अगावैदेखिको कुराहरू चाहिँ हामीले चाहिँ गरेर ल्याएको छौँ। यो बेला मौकामा सम्झना गर्नु पनि आवश्यक देखिन्छ। र हामीले एउटा के निर्णय गर्यौँ भने कसैलाई सम्मान गर्नु छ भने ऊ जीवित हुँदै किन सम्मान नगर्ने, बितिसकेपछि सम्मान गरेर के हुन्छ र? त्यसकारण जीवित हुँदै सम्मान गर्यो भने सायद उसको अझै पनि मोराल बढेर जान्छ कि अझै धेरै यसमा चाहिँ अब उसले गरेर लान्छ भन्ने उद्देश्यले हामीले चाहिँ केही महानुभावहरू, सम्मानित महानुभावहरू, उहाँहरू सम्मानित हुनु नचाहँदा नचाहँदै पनि यो हामीहरूको सम्मान हो, तपाईँहरूले ग्रहण गर्नुपर्छ भनेर हामीले अलिकति प्रेसर पनि दियौँ र सम्मान गर्ने काम पनि गरियो। र अब त्यो सम्मान कुरा यतातिर यहाँ अघिदेखि गुरु योजनाको कुराहरू धेरै आयो। गुरु योजना म अलिकति त्यो विषयमा अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्नुभयो। गुरु योजना भनेको के हो भने यो किराँत धार्मिक वन, यो सानो हात्तिवन, यसको चाहिँ राज्यको लेभलमा, स्टेट लेभलमा सम्झिने हो भने यो एउटा यसको संविधान हो जस्तो सम्झौँ, संविधान हो। त्यो संविधानभित्र नलेखिएको कुराहरू पाइँदैन, लेखिएको कुरा चाहिँ पाइ छोड्नुपर्छ। म धेरै कुरा गर्दिनँ, यति तपाईँहरूले सम्झिदिनु भयो भने भइगयो। अर्को, हामीले जानी नजानी व्यवस्थापन समितिले सकि नसकी हामीले के पनि गर्ने गऱ्यौँ भने प्रशासनसँग कसरी नजिक हुने, हाम्रो रिलेसनहरू कसरी बढाएर लाने, अन्तिममा माग्नु जानुपर्छ हामीले प्रशासनसँग नै माग्नु जानुपर्छ अनि प्रशासनसँग नजिक हुनुपर्छ। त्यसले गर्दाखेरि म के भन्छु भने अब यहीँ बढनमा आजकै उसमा म के भन्छु भने हाम्रो गृह मन्त्रालयको अहिले सचिव प्रेम कुमार राईज्यू हुनुहुन्छ, यहाँ डिभिजन फरेस्ट अफिस डिभिजन कार्यालय अनि ललितपुर महानगरपालिकाका मेयरज्यू, 23 नम्बर वार्डका वार्ड अध्यक्ष भुयु काजी महर्जनज्यू र यहाँको इन्जिनियर जति पनि यो उसमा गर्ने भनौँ यो गुरु योजनामा गर्नुहुने अनि हाम्रो गुरु योजनाकार अनि त्यो गुरु योजनाको लागि सहयोग गर्नुहुने सरसल्लाहहरू दिनुहुने सम्पूर्ण सल्लाहकारहरू सहयोग गर्ने उहाँहरू सबैलाई धन्यवाद दिन म चाहन्छु। सल्लाहकारको कुरा आउँदाखेरि म चाहिँ के भन्छु भने जो मान्छेले अलिकति गाली गर्ने स्थितिमा कुरा गर्छ भने त्यसले काम पनि गर्छ है। यो चाहिँ मैले बुझेको है। तर गाली गरिरहनु भनेको पनि होइन, होइन, त्यो पनि होइन। तर जे पनि यस यस भन्छ भने त्यो अब गर्दैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, if you love all you love nobody, if you give everything you give nothing है। तर यो कसरी हुन्छ, कहाँबाट हुन्छ भन्यो भने यसले यति चाहिँ दिने रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट बुझिन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी यो सानो हात्तिवन यहाँसम्म आइपुग्नु भनेको यो एकल प्रयासले होइन, तपाईँ हामी सबैदेखि सबैको प्रयासले यहाँसम्म आएको हो र यो हाम्रो साझा संस्था हो भन्छु। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ हामी अब यहाँनिर जम्मा हामी 310 जना देखिन्छ। विशिष्ट संरक्षक 2 जना, संरक्षक सदस्य 242 जना, रङ 66 जना र आजीवन सदस्य 242 जना छ। त्यो सबै काउन्ट गर्दाखेरि 310 जना हुन्छ। तर धेरै मान्छे बितिसक्यो, बितिसकेको नि रेकर्ड हामीसँग छ। धेरै मान्छे युके विदेशतिर कता गयो अनि यी भएकोहरू पनि कोही बिमारी, कोही डबल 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 प्रोग्राम भएकोले गर्दाखेरि यहाँ त्यति आउनु सकेको छैन। तरै पनि हामीले गर्नुपर्ने हुन्छ, यो तपाईँहरूको जानकारीको लागि। र त्यसले गर्दाखेरि अझै हामीले यहाँनिर गर्नुपर्ने कामहरू धेरै छ, धेरै छ। त्यसले गर्दा हामीले बुझ्नुपर्ने, मैले बुझेको के हो भने पहिले हामी को हौँ? के हामी किराँतीहरूले यति नै मात्रै हो गर्ने? हामी के गर्नु सक्छौँ र हाम्रो कर्तव्य के हो? यति बुझिदिएर गऱ्यौँ भने सायद यसलाई चलाउनुको लागि केही लाग्दैन, केही साह्रो गाह्रो पर्दैन। अनि एउटा अघि चक्रीय प्रणालीको कुराहरू पनि आयो। यो त अति राम्रो, अति राम्रो, एकदम राम्रो। यसरी नै सबैले चाहिँ अब एउटा चाख्दै जानुपर्छ, गर्दै लानुपर्छ। त्यसो भने आफूले गरेपछि मात्रै हामीलाई थाहा हुन्छ कि यो के हो भनेर। यहाँ मलाई चाहिँ कस्तो लाग्दैछ भने दुईटा, विशेष गरी दुईटा कुराहरू। एउटा चाहिँ हलो अड्काएर चुट्ने, गोरु चुट्ने है। अर्को चाहिँ जुन गोरु हिँड्छ त्यही गोरुको मात्रै पुछार निमोट्ने, यो छ, यो दुईटा यो कुराहरू। त्यसकारण अब चाहिँ अब त्यो नहिँड्ने गोरुलाई पनि त्यसलाई पुछारमा धुवा लगाएर पनि हिँड्ने चाहिँ बनाउनु पर्छ अब भन्ने यहाँ माङहिममा चाहिँ अब त्यो खालको ल्याउनु पर्यो भनेर म यस्तो अनुरोध गर्दै फेरि पनि तपाईँहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो पहिलो सत्र चाहिँ यही नै अन्त भएको अनुरोध गर्छु। धन्यवाद। उसो भने निर्वाचन मण्डलको घोषणा गर्नुको लागि संयोजक म राजबहादुर राईज्यू, दुर्गामणि देवानज्यू, हजुर, अनि तेस्रो सदस्यमा हाम्रो राम महादेवजी हो।
वरिष्ठ उपाध्यक्ष जनकजीले तपाईहरुलाई यो सबै कुरा जानकारी गराउनुहुन्छ। उहाँलाई मैले अगाडि बढ्न
जानकारी गरौँ, उम्मेदवार गरौँ।
धन्यवाद निर्वाचन मण्डलका संयोजकज्यू, अध्यक्षज्यू। यहाँ उपस्थित हुनुभएका यो 19औं वार्षिक साधारण सभा तथा छैठौँ महाधिवेशन अधिवेशनमा सहभागी हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, अतिथिगण र अहिले अब हामीले विशेष भन्नुपर्ने प्रतिनिधि पर्यवेक्षकज्यूहरू सबैमा एकमुष्ट नमस्कार।
र हामीले अहिले जसरी यहाँहरूले हामीलाई जिम्मेवारी दिनुभयो त्यो जिम्मेवारी अनुसार हामीले अब यो काम फत्ते गर्नुपर्ने भयो। र हामीले अहिले बैठक बस्यौँ, यो बिचमा एउटा बैठक बस्यौँ र यो बैठकले हामीले केही एजेन्डाहरूमाथि छलफल गरेर हामीले निर्णय गरेका छौँ। र यो निर्णयलाई यहाँहरूलाई ठिक लाग्छ भने ताली बजाएर चाहिँ हाम्रो निर्णयलाई अनुमोदन गरिदिँदै यो निर्वाचन अथवा यो बन्द सत्र कार्यक्रमलाई अगाडि बढाउन सहयोग गरिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। अथवा प्रतिनिधिको नामावली हामीले चाहिँ यहाँ जति यहाँ उपस्थिति भएको छ, हाजिरी भएको छ, यो जम्मा यहाँ उपस्थिति हेर्दाखेरि 55 जनाको उपस्थिति देखियो। यसैलाई आजको यो अधिवेशनको प्रतिनिधि अथवा चाहिँ के अरे मतदाता नामावली भोटिङ राइट्स को चाहिँ जिम्मेवारी दिउँ र यो हलमा लैजाउँ भनेर हामीले निर्णय सल्लाह गरेका छौँ। र यसलाई ठिक लाग्छ भने यहाँहरूले ताली बजाएर समर्थन गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। र यहाँहरूले यो पहिलो हाम्रो प्रस्तावलाई अनुमोदन गरिदिनु भएको छ र यो अनुसार जम्मा 55 जनाको यहाँ उपस्थिति देखिएको छ। र यसमा आयोजकहरू कोही छुट्नु भएको छ भने अब उहाँहरूको पनि थप्नुपर्छ होला, कोही छुट्नु भएको छ भने जस्तो के अरे जुन भर्खरै विघटन भइसकेको पूर्व निवर्तमान पदाधिकारी सदस्यहरूको कसैको छुटेको छ भने यसलाई थप्न हामी अनुरोध गर्न चाहन्छौँ। र अब त्यसपछि अर्को कार्यक्रम हामीले राखेका छौँ। अब जुन अब टिम निर्माण गर्नुपर्ने समिति यहाँसम्म ल्याइ पुर्याउनु हुने जो अग्रजहरू हुनुहुन्छ, अघि धेरै कुराहरू आएछ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ, ससम्मान उहाँहरूलाई हामी सम्झन चाहन्छौँ। र अब उम्मेदवारी दर्ता चाहिँ हामी सामूहिक काममा जाने हो, धेरै समय पनि पक्कै लाग्दैन, लगाउनु हुँदैन भन्ने हिसाबले हामीले यहाँहरूलाई 15 मिनटको समयमा सकभर चाहिँ व्यक्तिगत रूपमा आउनुभन्दा पनि एकजना सचिव, एकजना सहसचिव, एकजना कोषाध्यक्ष गरेर 5 जना पदाधिकारीमा र बाँकी 6 जना सदस्य गरेर जम्मा विधान त 11 जनाको चाहिँ समिति निर्माण गर्नुपर्ने भएको, निर्वाचित गर्नुपर्ने भएको हुनाले त्यही अनुसार चाहिँ उम्मेदवारी आओस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र अब यहाँ जुन उम्मेदवारी दर्ता आह्वान गरिएको थियो र अहिलेसम्म जुन निश्चित समय सीमाभित्र आएको नामावली म यहाँ वाचन गर्न चाहन्छु। र अब उम्मेदवारी दर्ता गर्ने समय चाहिँ सिद्धिएकोले आएको नामावली म यहाँ प्रस्तुत गर्छु र यसमा केही दाबी विरोध हुन्छ भने यहाँले राख्नुहुनेछ, होइन भने अब हामी यसलाई ताली बजाएर अनुमोदन गर्नेछौँ। र अहिलेसम्म जुन विधानअनुसार आउनुपर्ने नामावली हो, अध्यक्षमा दुर्गामणि देवान, उपाध्यक्षमा भीमबहादुर तावा, सचिव, अहिले म ताली एकछिन बजाउँछु, सचिवमा जितबहादुर राई, सहसचिवमा बबिता राई, कोषाध्यक्षमा मोहन सुनुवार, सदस्यमा आशा नेमवाङ, रेखा तुम्बा हाम्फे, टेकबहादुर काङमाङ, खड्गचन्द्र राई, आराधमणि राई र अर्को सदस्यमा दिलीप राई गरेर जम्मा 5 जना पदाधिकारी र 6 जना सदस्य गरी जम्मा 11 जनाको मात्र उम्मेदवारी परेको हुनाले यसमा केही दाबी विरोध छ भने यो उम्मेदवारीप्रति यहाँले आफ्नो केही राख्न सक्नुहुनेछ, होइन भने ताली बजाएर अनुमोदन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै उपाध्यक्षका निर्वाचित भीमबहादुर तावा, उहाँ पूर्व पनि उपाध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै सचिवमा जित कुमार राईज्यू, उहाँलाई लामबद्ध हुन आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सहसचिवमा बबिता राई,
काकी यो
कोषाध्यक्षमा मोहन सुनुवार,
बस्नु न।
आशा नेमवाङ,
होइन,
सदस्यमा रेखा तुम्बा हाम्फे, त्यस्तै अर्को सदस्यमा टेकबहादुर कामबाङ, टेकबहादुर कामबाङ।
सिनियरिटी रोलमा उभिनुहोस् न।
अर्का सदस्य हुनुहुन्छ खड्गचन्द्र राई, अर्का सदस्य हुनुहुन्छ नारद मणि राई, अर्को सदस्य हुनुहुन्छ दिलीप राई।
निर्वाचन मण्डल समक्ष शपथ लिन्छु कि म सानो सानो हात्तिवन माङहिम व्यवस्थापन निर्वाचन समितिमा निर्विरोध निर्वाचन। अब आफ्नो पद भन्नु
आफ्नो पद भन्नु होला, पद।
सचिवको हैसियतले।
होला, आफ्नो पद भन्नु होला को हैसियतले मलाई तोकिएको काम मेरो तन मन वचन कर्म र विवेकले जाने बुझेसम्म इमान धर्म तथा परम कर्तव्य सम्झी संस्था र संस्थाका अन्य सदस्यहरूप्रति वफादार रही लोभ लालच पक्षपात र गुटबन्दी नगरी अनुशासनमा रही संस्थाको विधान 2056 को अधीनमा रही किराँत एकतामा जोड दिँदै आफ्नो कर्तव्य पालन गर्नेछु।
हैसियतले आज यो किराँत माङहिम व्यवस्थापन समितिको यो 19औं वार्षिक सभामा उपस्थित हुनुभएका निवर्तमान सम्पूर्ण हात्तिवन व्यवस्थापन समितिको पदाधिकारीज्यूहरू
यता सुन्नु न, यता।
र अन्य उपस्थित के अरे महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हात्तिवन व्यवस्थापन समितिको 19औं साधारण सभा अब समाप्त गर्दैछौँ र यस अनुसार यो छैठौँ अधिवेशनमा पनि हामीले यो अधिवेशनको कामहरू समाप्त गरेर नयाँ कार्य समिति चयन भइसकेको छ र यो नयाँ समितिको चयन गर्ने कार्यक्रमको सन्दर्भमा आज यो साधारण सभाले यहाँ जुन नयाँ कार्य समितिको चयन गरेको छ, यो नयाँ कार्य समितिको चयन भएको यस समितिको अध्यक्षको हैसियतले सम्पूर्ण यहाँ आजको यस साधारण सभामा उपस्थित हुनुभएका निवर्तमान यस संस्थाका पदाधिकारीज्यूहरू र अन्य दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्य सम्पादन भएको यस शुभ उपलक्ष्यमा म यहाँहरूलाई एउटा नयाँ कार्य समितिको तर्फबाट केही बोल्ने, केही उद्घोष गर्ने कार्यक्रमको म आशा गर्दछु। र खास गरेर यो किराँत माङहिम हात्तिवन जो जुन माङहिम, यसको जुन हात्तिवनको माङहिम हाम्रो चाहिँ नै चारवटा किराँत संस्थाहरूको जुन आस्थाको केन्द्र छ, यसको एउटा लामो इतिहास छ। यो इतिहासतिर नजाउँ। र जब हामीले हाम्रो हक अधिकार र हाम्रो पहिचानको कुराहरू यस देशमा हामीले उठाउँदै ल्यायौँ, यस अन्तर्गत यो हात्तिवनको विषयमा हामीहरूले कुरा उठाउँदै लगेपछि अहिलेसम्म चारवटा किराँत संस्थाहरूले यो हाम्रो एउटा धार्मिक आस्थाको हिसाबले यसलाई हामीहरूले महत्त्व दिएको थियो र त्यही आधारमा राई, लिम्बू, सुनार र किराँत याखाहरूले यसलाई हाम्रो धार्मिक आस्थाको रूपमा यसलाई अगाडि बढाउने भन्ने जुन हाम्रो चारवटा किराँत संस्थाहरूको एउटा सामूहिक जुन प्रतिबद्धता थियो, त्यो सामूहिक प्रतिबद्धताकै आधारमा आजसम्म यो हात्तिवनको व्यवस्थापन हुँदै आएको छ। र खास गरेर यो हात्तिवनको व्यवस्थापनमा यो हात्तिवनलाई यहाँसम्म ल्याइ पुर्याउनुको निम्ति हाम्रा निवर्तमान अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, त्यस पछाडि कोषाध्यक्षज्यूहरू र सचिवज्यूहरूको ठुलो योगदान छ। साथसाथै हात्तिवनको निम्ति सहयोग गर्ने हाम्रो चारवटा किराँतका संस्थाका हाम्रा के अरे आदरणीय सदस्यहरूको पनि यत्तिकै भूमिका यसभित्र छ। अब त्यो समयमा त्यो एउटा चाहिँ त्यसको सम्पूर्ण चाहिँ नै लेखाजोखा अहिले हुन सक्दैन।
तैपनि म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण हामी किराँत चारवटा किराँत जातिहरूको यो धार्मिक आस्थाको हिसाबले हाम्रो यो हात्तीवनप्रति अत्यन्त हामी सकारात्मक छौँ, यसलाई हामी श्रद्धा गर्छौँ र यो हाम्रो धार्मिक आस्थाको एउटा उचित धरोहरको रूपमा यसलाई विकास गर्दै लिएर जानुपर्ने भएको हुनाले र यसलाई एउटा धरोहरको रूपमा विकास गरेर लिएर जानुको निम्ति हामी चारवटा किराँत संस्थाहरूले पहिले नै के एउटा निवेदन, के एउटा हामीले साझा एउटा सहमति के गरेका थियौँ भने यसलाई यसको व्यवस्थापनमा यसको नेतृत्व गर्ने काममा चाहिँ आलो पालो गर्दै चारवटा किराँत संस्थाहरूले पालो पालो गर्ने भन्ने पहिलेको हाम्रो सुरुको हाम्रो सुरुवाती हाम्रो यस व्यवस्थापनमा नै हामीले एउटा सिद्धान्त त प्रतिपादन गरेको थियौँ। र त्यसमध्येमा पनि हाम्रा लिम्बू दाजुभाइहरूले साह्रै ठुलो एउटा चाहिँ नै साह्रै धेरै साह्रै ठुलो र अत्यन्त चाहिँ नै एउटा सकारात्मक हिसाबले हात्तीवनको विकासको निम्ति, हात्तीवनलाई यहाँसम्म ल्याउनुको निम्ति उहाँहरूको योगदान पुगेको छ। साथसाथै अरू हाम्रो जातीय संस्था राई के अरे सुनार याखाहरूको पनि छ, तर त्यसमध्येमा यो संस्थालाई यतिसम्म ल्याउनुको निम्ति हाम्रा यहीँ अहिले नै हुनुहुन्छ हाम्रो क्याप्टेन दयाप्रसाद राई, त्यस पछाडि के अरे दयाप्रसाद लिम्बू, त्यस पछाडि शिवकुमार पाङ्गेन क्याप्टेन साहब, त्यस पछाडि अहिलेको हाम्रो के अरे चाहिँ नि विष्णु याक्सो। तपाईँहरूले जुन यस हात्तीवनको निम्ति जुन योगदान दिनुभएको छ त्यो अतुलनीय छ। त्यसमा पनि यो निर्माण गर्ने काममा अहिलेको वर्तमान उपाध्यक्ष जुन भीम तावा हुनुहुन्छ उहाँको पनि ठुलो हात छ। त्यसमध्येमा पनि यो निर्माण गर्ने काममा उहाँले पनि ठुलो एउटा चाहिँ नै आफ्नो योगदान दिनुभएको छ। त्यो कुराहरू पछि हुँदै जान्छ, त्यो पछि हामी गरौँला। तैपनि अहिलेको सन्दर्भमा यो आजको यो अध्यक्षता मलाई साथीभाइहरूले दिनुभएको कुरामा मैले किन स्वीकार गरेँ भन्ने कुरामा मेरो काम गर्ने क्षमता, मेरो उमेरको कारणले गर्दा क्षमता, मेरो काम गर्ने अथवा यसको अध्यक्षता गरिरहने क्षमता त होइन। तैपनि हाम्रो चारवटा किराँत संस्थाहरूले हामीले पहिले नै एउटा प्रतिपादन गरेको नियमअनुसार आलो पालो गर्दै जाने, सबै संस्थाहरूले बार बार यसको चाहिँ नै रोटेसनको आधारमा यसको अध्यक्षता गर्ने भन्ने सिद्धान्तको आधारमा आज तपाईँहरूले मलाई जुन अध्यक्षको कार्यभार सुम्पिनु भएको छ यसप्रति सम्पूर्ण हाम्रो किराँत दाजुभाइहरूप्रति मेरो र आजको हाम्रो निर्वाचित सदस्यहरूको तर्फबाट तपाईँहरूलाई हामी हार्दिक हार्दिक यसमा चाहिँ नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र खास गरेर एउटा उमेरको कारणले म अत्यन्त पाको भइसकेको हुन त मभन्दा पाको मेरा उहाँ हुनुहुन्छ एकजना, मभन्दा पाको हुनुहुन्छ, उहाँको अगाडि त मैले भन्नु नहुने हो। तैपनि एउटा उमेर पाकिसकेको मान्छेलाई तपाईँहरूले यो जुन जिम्मेवारी दिनुभएको छ, मेरो खास म मेरो कार्यकालभरि यस माङहिम व्यवस्थापन समितिको एउटा अनिवार्य रूपमा गर्नुपर्ने कामहरू जे जे छन् त्यसमा यहाँहरू सबैको सहमति लिएर, सबैको उहाँहरूको चाहिँ सुझाव लिएर के के काम गर्नुपर्छ भन्ने कुरामा अब हाम्रो यो नयाँ समितिले तपाईँहरूसँग सम्पर्क गरेर त्यसबाट एउटा अब गर्नुपर्ने काम के के हो त्यसको सिलसिलाबद्ध तरिकाले हामी एउटा कार्ययोजना तयार गर्छौँ। त्यो कार्ययोजना हामी हाम्रो समितिमा पास गर्छौँ र त्यो आधारमा यहाँहरू सबैलाई हामी जानकारी गराउँछौँ र यहाँहरूको तर्फबाट कति सक्नुहुन्छ सहयोग माग्ने हामी प्रयास गर्छौँ। र खास गरेर आजको यो कार्य समितिको अध्यक्षमा म के यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने हाम्रो गुरु योजना जुन यस हात्तीवनको निम्ति हामीहरूले ठुलो प्रयत्न गरेर गुरु योजना बनाएको छौँ, त्यसलाई स्वीकार गरेको छौँ। गुरु योजना अनुसार नै अब हात्तीवनको व्यवस्थापन कार्यक्रम अगाडि बढ्छ र त्यसभन्दा अगाडि केही गर्नु पर्यो अथवा त्यो गुरु योजनाबाट पनि हामीहरूले अन्यत्र केही गर्नु पर्यो भने तपाईँहरू सबैको सहानुभूति, तपाईँहरूको सबैको सल्लाह र सुझाव लिएर मात्रै गर्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसलाई सबैभन्दा ठुलो यो हात्तीवनलाई हामीले हाम्रो जुग जुगसम्म हाम्रो किराँत जातिको यो धार्मिक आस्थालाई अगाडि बढाउने, जहिलेसम्म हामी चार किराँत जाति रहिरहन्छौँ तबसम्म यसलाई चाहिँ अगाडि बढाउने किसिमको गुरु योजनाहरू तयार गरेर अगाडि बढ्नुपर्ने यस हात्तीवनको कार्यक्रम छ।
यसलाई कसरी त्यो पछिसम्म हाम्रो कैयौँ पुस्तासम्म यसलाई कसरी लिएर जाने भन्ने आधारमा हाम्रो गुरु योजना तयार भएको छ। त्यही अनुसार गुरु योजनालाई एकदम हामीले अघि नै भन्नुहुन्थ्यो वर्तमान सभापतिज्यूले कि यो गुरु योजना भनेको हाम्रो यसका चार किराँत संस्थाको अथवा हात्तिवन व्यवस्थापन समितिको संविधान हो। त्यो संविधान अनुसार नै हामी अगाडि बढ्छौँ र यसलाई यो चाहिँ हात्तीवनको हाम्रो किराँत जातिहरूको आस्थालाई जसरी हुन्छ यसलाई वृद्धि गर्ने, यसलाई आस्थाप्रति अरू हामीहरूले अरू किसिमको हाम्रो आस्थाको धरोहरहरूलाई थप्दै जाने काममा मेरो पूर्ण सहयोग हुनेछ र हाम्रो समितिले हामी त्यसै जो यहाँहरू आइदिएर आजको यस साधारण सभालाई जुन एउटा सफलताको एउटा क्षेत्रमा जुन सफलताको जुन अवस्थामा यहाँहरूले पुर्याइदिनु भयो, यहाँहरूलाई पुनः एकपटक धन्यवाद दिँदै अब हाम्रो कार्य समितिले भोलिदेखि यसको निम्ति के गर्नुपर्छ भन्ने कुरा हामी भोलिदेखि कार्ययोजना सुरु गर्छौँ र यसले केही समय त लिन्छ। अब म पनि नयाँ नयाँ नै हुँ, मलाई पनि त्यति धेरै कुरा त थाहा छैन। अब धेरै कुरा त हाम्रो कार्य समितिभित्र नै हाम्रो कति त चिन जान पनि छैन होला। अब बिस्तारै कार्ययोजना तयार गर्छौँ। तैपनि हामी यहाँहरूको जुन भूमिका छ, यहाँहरूले जो जो हात्तीवनको नाम निम्ति भूमिका खेल्नु भएको छ, यहाँहरूको भूमिकाप्रति हामी जहिले पनि हामी आस्था छौँ, आस्था राख्छौँ र आशा गर्छौँ र भरोसा पनि लिन्छौँ। यति कुरा यहाँहरूलाई भन्दै लाई सम्बोधन गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्ने कामको निम्ति मैले यहाँहरूलाई धेरै कुरा भन्नुपर्ने थियो, तर यहाँहरूको समय छैन जस्तो मलाई लागिसकेको छ। त्यसले गर्दा यति नै भन्दै म फेरि फेरि पनि मौका पऱ्यो भने यस विषयमा केही व्याख्या गर्नु सक्यो भने पछि गरौँला भन्ने कुरा यहाँहरूसँग अनुरोध गर्दै म आजलाई यति भन्दै हाम्रो नयाँ कार्य समितिलाई जुन हौसला बढाइदिने काम यहाँहरूले गर्नुभएको छ, यहाँहरूले पुनः एकपटक यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त।
धन्यवाद निर्वाचित अध्यक्षज्यू, सफल कार्यकालको शुभकामना, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी सबैको साथ सहयोग रहनुपर्छ र हुने नै छ। र अब निर्वाचित नयाँ कार्य समितिलाई चाहिँ बधाई शुभकामना दुई शब्द छोटो राखिदिन हुनको लागि म निवर्तमान अध्यक्ष विष्णु याक्स दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम सबै हजुर सल्लाहकारज्यूहरू, सबै अध्यक्षज्यूहरू अनि वर्तमान अध्यक्ष साथै कार्य समिति सबैमा हजुर म निवर्तमान अध्यक्षको नाताले म तपाईँहरू सबैको कार्य सफलताको लागि शुभकामना, सबै हामीहरूको समितिको बडा शुभकामना दिन चाहन्छु। यतिकैमा म एउटा कुरा चाहिँ म भन्न चाहन्छु, एउटा सल्लाह दिन चाहन्छु। एउटा समिति भनेपछि एउटा परिवार हो, त्यो एउटा अध्यक्षको मात्र हुँदैन र सबै समितिको सदस्यहरूले अध्यक्षज्यूलाई सहयोग गरेको हुनुपर्छ। अनि अध्यक्ष र कार्य समितिहरूको बिचमा राम्रो खालको अन्डरस्ट्यान्डिङ साथ सहयोग भयो भने जुनै पनि काम गर्न सकिन्छ, पोसिबल छैन। त्यसले गर्दाखेरि म तपाईँहरूको कार्य सफलताको लागि जुन म फेरि पनि शुभकामना दिन चाहन्छु। अनि अब सानो हात्तिवन किराँत माङहिम मन्दिर व्यवस्थापन समितिले लिम्बू भाषामा साङलाम भन्छ, एउटा मुख्य बाटो, मूल बाटो हामीले खनेर तयार बनाएको छौँ। अब त्यसलाई पिच बनाउनु मात्रै बाँकी छ। आशा छ अब चाँडै नै यो हाम्रो कमसेकम 10 करोड रुपियाँ बराबरको निर्माणहरू छ, त्यो चाहिँ पुरा हुन्छ भन्ने चाहिँ आशा राख्दै म तपाईँहरूको फेरि पनि कार्यकालको सफलताको लागि शुभकामना दिन चाहँदै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद निवर्तमान अध्यक्ष विष्णु याक्स दाई, उहाँको कार्यकालमा निकै काम भएको छ, खुसीको कुरा, र यसलाई अझै बढाएर लानुहुनेछ भन्ने विश्वाससहित शुभकामना छ। र अब हामी कार्यक्रमलाई अन्तिमतिर लाँदैछौँ र यो आज जे जति कुराहरू निर्वाचन मण्डलले लेखेको छ र अथवा कागजपत्र हात परेको छ, यो हामी नवनिर्वाचित समितिका सचिव जित कुमार राईज्यूलाई यो हस्तान्तरण गर्न चाहन्छौँ र ग्रहण गर्न आइदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई यो चाहिँ
म निर्वाचन मण्डलका अध्यक्ष रणवीर सुनवारज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सञ्चालकज्यू। अहिले नवनिर्वाचित अध्यक्षज्यू र निर्वाचन अध्यक्षज्यू र सल्लाहकारज्यूहरू र आज प्रतिनिधिहरू, हामीलाई त सबैभन्दा आज सहज बनाइदिनु भयो हाम्रो अग्रज सल्लाहकार राजबहादुर सरको टिमले, जो हाम्रो पूर्व अध्यक्ष सरले हामीलाई साह्रै सजिलो भयो, त्यस कारणले यहाँहरूलाई धन्यवाद। र यहाँहरूलाई
बोलाउँ एकछिन।
ल भयो, मैले सकेँ।
होइन, एकछिन काम।
नमसेवल सेवा सेवारो सेवा यो भन्न चाहन्छु। र अब यहाँहरूको कार्यकाल एकदम यो जुन उद्देश्यको साथ यो सङ्गठन हामी यो चार किराँतहरू भएको छौँ, संयोग चाहिँ आज हामी तिन किराँतले चाहिँ हाम्रो एउटा एकजना किराँतको एकजना चार किराँतमध्ये एकजनालाई चाहिँ हामी एक किराँतलाई चाहिँ हामी अध्यक्ष दिन सफल भयौँ।
ए मिटिङ एकछिन आऊ न, एकछिन। ए नानी, ए ऊ त्यो नानीलाई बोलाउँ त, पल्लोलाई, उसलाई बोलाउनु, त्यो नानीलाई बोलाउन।
त्यस कारणले खुसी लाग्यो हामी सब तिन किराँत बसेर।
ए बाबा मिटिङ त्यो बहिनीलाई नागरिकता लिएर बस्छ।
त्यस कारणले अब यहाँहरूको कार्यकाल अब अध्यक्षज्यूले प्रतिबद्धता पनि गरिसक्नुभयो र सल्लाहकारज्यूबाट पनि सबै कुराहरू आइसकेको हुनाले मैले यो कुरै पनि नदोहोऱ्याएर जुन उद्देश्यको साथ यो संस्था हाम्रो गठन भएको छ यसलाई निरन्तरता दिनु र यहाँहरूको मूलभूत उद्देश्य कर्तव्य रहनेछ भन्दै आगामी दिनहरू यहाँहरूले अरू नयाँ सृजनशील कामहरू गर्दै आफ्नो उहरू थप्दै जानुहुनेछ र यहाँहरू सफल हुनुहुनेछ भन्ने शुभकामना सहित आजको यो हाम्रो निर्वाचन मण्डलको विघटन भएको कुरा यहाँहरूलाई जानकारी गराउँदै म पनि ओझेल पर्छु।
एक मिनट आऊ त।
सेवा सेवारो सेवायो नमस्कार, धन्यवाद।
ल धन्यवाद।